नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा टाउन हलमा सर्वधर्म प्रार्थना सहित महात्मा गान्धीको 71औं पुण्यतिथि पालन। यसै अवसरमा कालेबुङ जिल्ला अस्पताल परिसरमा लेप्रोसी विशेष सचेतनामूलक कार्यक्रम स्पर्श सम्पन्न। कालेबुङ जिल्ला पुलिसको आयोजनामा सम्पन्न भइरहेको पुलिस कम्युनिटी डेभलपमेन्ट कार्यक्रम अन्तर्गत आज रक्तदान शिविर सम्पन्न। दार्जिलिङको चिया र श्रमिकहरूको आर्थिक उन्नति हुनुपर्ने विषय कृषक कल्याण संगठनले राज्यसभा सांसद सम्बारजी राजेसँग भेट गरेको मूल सचिव विष्णु छेत्रीको जानकारी। अनि मनी ट्रस्टद्वारा क्यान्सर रोगीहरूका निम्ति सङ्ग्रह गरिएको रकम आज पीडित परिवार पक्षलाई हस्तान्तरण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा आज सर्वधर्म प्रार्थना सहित यहाँको रामकृष्ण रङ्गमञ्चमा राष्ट्रिय पिता महात्मा गान्धीको पुण्यतिथि पालन गरिएको छ।
राष्ट्रलाई स्वतन्त्रता दिलाउन विशेष योगदान प्रदान गरेर राष्ट्रपिता महात्मा गान्धीले विश्वलाई अहिंसाको पाठ सिकाएर गान्धीवादी सिद्धान्त दिएका थिए। यसरी जीवनभर अहिंसाको पाठ दिएका महात्मा गान्धी स्वयं भने हिंसाको शिकार भएर नाथुराम गोडसेको गोलीको शिकार भएका थिए। आजकै दिन 1948मा उनको निधन भएको थियो भने सोही दिनको स्मरण गर्दै यता कालेबुङ जिल्ला प्रशासनको आयोजनामा राष्ट्रपिताको पुण्यतिथि पालन गरिएको हो। उक्त अवसरमा महकुमा अधिकारी डाक्टर अभिजित शिवाले, जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटा, विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
यसरी विभिन्न धर्म अवलम्बीका गुरुजनहरू पनि हामी माझ हुनुहुन्छ। उहाँहरूको बाहुलीबाट पनि हाम्रो राष्ट्रपिता महात्मा गान्धी सँगसँगै ती वीर वीराङ्गनाहरू।
महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा देशलाई स्वतन्त्र दिलाउने अमर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै 2 मिनटको मौन धारण पनि गरिएको थियो।
दुःखमय निधन भएको र त्यो सँगसँगै ती वीर वीराङ्गनाहरूलाई पनि स्मरण गर्नुपर्छ, जसले आजादीको निम्ति आफ्नो प्राणको आहुति चढाएका थिए। सबैलाई समग्र गरेर हामी
यसरी नै कार्यक्रममा गान्धीजीको प्रिय भजन रघुपति राघव राजा राम लोक प्रसार प्रकल्पका कलाकारहरूद्वारा प्रस्तुत गरिएको थियो।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन।
यिनीहरूले रघुपति पनि गाए।
सीताराम, सीताराम, भज प्यारे तू सीताराम, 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 भज प्यारे तू सीताराम।
राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम।
कार्यक्रमलाई खण्ड सूचना अधिकारी एमटी लेप्चाले स्वागत सम्बोधन राखेका थिए भने जिल्ला सूचना एवं संस्कृति अधिकारी दीपक केरकेटाले धन्यवाद ज्ञापन गरेका थिए।
यसै अवसरमा हिन्दू, बौद्ध, इसाई, इस्लाम आदि आदि विभिन्न धर्मगुरुहरूद्वारा सर्वधर्म प्रार्थना गरिएको थियो। देशमा शान्ति, सद्भावना र भाइचारा बढाउन यस प्रकारको प्रार्थना गरिने क्रममा यी धर्मगुरुहरूले शान्ति पाठ, मन्त्रोच्चारण, प्रार्थना आदि गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महकुमा अधिकारी अभिजित शिवालेले सबैले सद्भाव बढाएर देशको प्रगतिमा एक भएर अघि बढ्नुपर्ने बताएका छन्।
And whatever progress we have made so far is because of the strong devotion, strong belief in our democracy, and that is what a value that Mahatma Gandhi had asked for from all the countrymen when there was some problem with respect to religious disharmony and everything. But he came forward, he showed us the path, and that's what our country stands for. All these religious values, beliefs, the diversity is respected and reflected in our constitutional values, and that's why we are celebrating this occasion by calling all the Dharma Gurus, by calling all the priests, so that we can know about whatever their culture is, whatever their belief is, and we can know, whenever we know about their culture, each other's culture, the belief, the values in the religion, we start respecting others' religion, others' culture, others' value, and that's why these kind of occasions, these kind of programs do give us an opportunity to understand each other, to respect each other, and that is why we are celebrating this occasion for so many years. I extend my gratitude towards Government of West Bengal for giving us an opportunity to organize this kind of program. I sincerely extend my gratitude to all the Dharma Gurus who have come here and they have enlightened us about their prayers, their religious beliefs and all. I also extend my gratitude towards the DICO office, the DICO, all the officers respectively, like the Treasury officer, then ARTO Saab, DMDC Swapnajit Saha, and all the DMDCs who have come here and who have made this occasion, who have made this program successful. I thank all of you from my core of my heart, and I hope that we take this belief, this value of unity in diversity, respecting each other's religion to our home, and we teach the same to our children so that India can stay as strong as it has been throughout the history. And I hope that India will become a superpower in the days to come. So on this occasion, I pray to the God, pray to the Almighty that we all act as, we all behave as Indians so that we become a superpower, we become a country where everyone's belief, everyone's religion would be valued, would be respected, and every individual has his own right, although it has right now, but in future there is always a scope for the improvement. So I hope that everyone's religion, everyone's values, everyone's belief, everyone's culture is going to flourish in this country. Thank you so much.
जिल्ला अस्पतालको तत्वावधानमा अस्पताल परिसरमा महात्मा गान्धीको 71औं पुण्यतिथिको अवसरमा कुष्ठरोग विषय सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रपिता महात्मा गान्धीको आज 71औं पुण्यतिथिको अवसर पारेर कालेबुङ जिल्ला अस्पतालको तत्वावधानमा अस्पताल परिसरमा विशेष लेप्रोसी विषय अवगत गराउने उद्देश्यले सचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा सीएमओएच निरुपम विश्वास, DCMOH 1 Sudeep Das, DCMOH 3 doctor S Leo, OC health Sushant Kumarwala, ACMOH SB Kundu आदिको विशेष उपस्थिति रहेको थियो। अझै पनि समाजमा लेप्रोसी रोग विषय लिएर मानिसहरूमा गलत धारणा रहेको कारण ती रोग पीडितहरूलाई समाजले हेय नजरले हेर्ने गरेको र त्यसो गर्न नहुने कार्यक्रममा उपस्थित मानिसहरूलाई आयोजक पक्षबाट अवगत गराइएको थियो। खास गरेर यो रोग छुनाले नसर्ने भएको हुँदा मानिसहरू यस विषय सचेत भएर उनीहरूलाई पनि समान दृष्टिकोणले हेर्नुपर्ने आवश्यकता रहेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अवगत गराइएको थियो। यस अतिरिक्त कार्यक्रममा
फोटो खिच्नु बिना। अच्छा, चावल सब लोग को लेना है। यहाँ पीछे चावल रखा गया है, एक बैग करके चावल है, सब जाते समय ले लेंगे, ठीक है। गोपाल शर्मा।
गोपाल शर्मा छ?
आज 30 जनवरी 2019 महात्मा गान्धीजीलाई याद गरेर आज प्रण गर्दैछौँ कि कालिम्पोङ जिल्लालाई हामी लेप्रोसी मुक्त बनाउनेको लागि केही कसर छोड्दैन। यस बिमारीलाई सजिलैसित थाहा पाउन अनि जाति पार्नु सकिन्छ। हामीसित भएको सबै साधनहरू प्रयोग गरेर लेप्रोसी रोगलाई चाँडैभन्दा चाँडो चिन्हित गर्न सक्छौँ। हामी रोगीहरूसित कुनै किसिमको भेदभाव नगरिराखी हात मिलाउन सक्छ।
यहाँका लेप्रोसी रोगीहरूलाई केही राहत सामग्रीहरू चामल, कपडा आदि आदि पनि वितरण गरिएको थियो।
ये चावल रखा गया है।
कार्यक्रम विषय जानकारी गराउँदै अब उनीहरूलाई ह्यान्डिक्यापको सर्टिफिकेट पनि प्रदान गरिने भएको एसडिएमओएच ए सिंगलान्दिनले बताएका छन्।
एक्चुअली आज जो है महात्मा गांधी जी का जो डेथ एनिवर्सरी, ये program government all over India from health department we are celebrating the special program that means Sparsh. स्पर्श का मतलब जो होता है, जो लेप्रोसी अफेक्टेड पर्सन और एक्टिव केस, उन लोगों को एक साथ बुला के एक प्रोग्राम होता है जिसमें हम लोग एक अवेयरनेस जनरेशन करते हैं। उसका मतलब होता है कि लेप्रोसी छूने से नहीं फैलता है। ये एक एक्चुअली ये respiratory tract disorder like tuberculosis, so उनको छूने से ये डिजीज़ नहीं फैलता है। ये एक अवेयरनेस प्रोग्राम होता है। उसके साथ उन लोगों को कुछ ऑनर करते हैं कि वो लोग सोसाइटी से अलग नहीं है, they are part of our society. ये भी ऑनर उन लोगों को हम करते हैं। ये एक प्रोग्राम होता है आज का particular day Sparsh program. Relief fund से, डीएम ऑफिस का रिलीफ फंड से कुछ रिलीफ मटेरियल दिया है, उसमें चावल है, कुछ सम क्लोथिंग्स है और सीएमओएच कालिम्पोंग सीएमओएच का सर से एक स्वेटर, फुल स्लीव स्वेटर ये हमने दिया है। और एक डिसीजन हुआ था, पहले एक होता था 100 रुपीज़ करके एक वन टाइम ऑनरेरियम, ये भी हमने दिया है। और हम लोग ने डिसीजन लिया है कि उन लोगों को जो डिफॉर्मिटीज़ केस है, डिफॉर्मिटी केस का अगर हो जाएगा, डिफॉर्मिटी केस का कुछ रेक्टिफिकेशन सर्जरी भी होता है, तो सर्जरी जो जिसका नहीं होगा उन लोगों का हम हैंडीकैप सर्टिफिकेट इशू करेंगे, क्योंकि अगर हैंडीकैप सर्टिफिकेट इशू होगा तो उन लोगों का कुछ सोशल रिलीफ उन लोगों को मिलेगा हैंडीकैप सर्टिफिकेट होने से। तो यही डिसीजन भी आज भी हुआ है। तो जितना डिफॉर्मिटी केसेस है अभी in Kalimpong district, whole Kalimpong district, उन लोग के हम लोग एक कैंप मोड में हैंडीकैप सर्टिफिकेट इशू करेंगे। उसके बाद ये सोशल जो उन लोगों को मिलना चाहिए वो भी हम लोग प्रोवाइड करेंगे।
कितने पेशेंट है टोटल? कितने पेशेंट?
केसेस का अभी जो गवर्नमेंट का गाइडलाइन है, अगर 50% और मोर देन 50% अगर होगा डिफॉर्मिटी है तो हैंडीकैप सर्टिफिकेट उन लोगों को मिलेगा।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा पुलिस कमिटी डेभलपमेन्ट कार्यक्रम अन्तर्गत आज एक दिवसीय रक्तदान शिविर यहाँको टाउन हल परिसरमा सम्पन्न भएको छ।
जिल्ला पुलिस अनि नागरिक समाजमाझ सद्भाव बढाउँदै जनहितमा प्रशासनले कतिपय कार्य गर्दै आइरहेको देखिन्छ। जिल्ला पुलिसले प्रशासनिक कार्य सँगसँगै यसरी नागरिक समाजले गर्नुपर्ने समाज सरोकारको कार्य गर्ने क्रममा टाउन हल परिसरमा उक्त रक्तदान शिविरको आयोजना गरेको हो। उक्त शिविरमा जिल्ला अदालत न्यायाधीश अतुन्नो रोयको बाहुलीबाट शिविरको उद्घाटन गरिएको थियो। शिविरमा जिल्ला पुलिस अधीक्षक ध्रुवज्योति डे, थाना प्रभारी सुभाषिस चाकी, टाउन ओसी सुरज लामा लगायत विभागीय अधिकारी अनि कालेबुङका विभिन्न सङ्घ संस्था, Kalimpong District Sports Association, Two Wheelers Welfare Association, चालक महासङ्घ, पुलिस कर्मचारी, सिभिक पुलिस, स्वास्थ्य कर्मचारी आदि आदिको उपस्थिति रहेको थियो। उक्त शिविरमा विभिन्न विभागका कर्मचारीहरू, सङ्घ संस्थाका प्रतिनिधि लगायत व्यक्तिहरूले स्वेच्छाले रक्तदान गरेका थिए। शिविरलाई सञ्चालन गर्न कालिम्पोङ अस्पतालका ब्लड ब्याङ्कका डाक्टरहरूले विशेष योगदान दिएर सहयोग पुर्याएका थिए। रक्तदान महादान भन्ने उक्तिलाई पुलिस विभागले आत्मसात गर्दै यसरी चलाइएको शिविरबाट ब्लड ब्याङ्कलाई रक्त भण्डारण गर्न सहयोग मिलेको बताउँदै सीएमओएच निरुपम विश्वासले जिल्ला पुलिसप्रति आभार व्यक्त गरेका छन्।
Blood donation camp other social organization arrange किया, ये एक ही साथ काम किया। डोनर भी आया, बहुत डोनर आया एवं ब्लड डोनेशन करने के बाद तो हॉस्पिटल में बहुत आदमी को प्राण बचेगा, इसलिए ये ब्लड का बहुत ज़रूरत है। डिफरेंट ऑपरेशन का time, delivery time, caesarean operation का टाइम। तो आज जो बहुत अच्छा काम किया community development programme police department, उसको धन्यवाद। मेरा तरफ से उसको बहुत ही नमस्कार, धन्यवाद जनाता हूँ। Thank you. एक महीने को रखने के लिए अरेंजमेंट है।
अच्छा, कितना ब्लड यूनिट रख सकते हैं सर?
400 यूनिट रख सकता है। मेरा 100 यूनिट का अभी अरेंजमेंट है, उसको बाद हमारा एक नया इंस्ट्रूमेंट है, उसमें 400 रख सकता है।
यसरी नै अस्पतालको सहयोगले आफूहरूले उक्त शिविरको आयोजना गर्न सकेकोमा दाता साथै जिल्ला अस्पतालका डाक्टरहरूलाई पुलिस अधीक्षक ध्रुवज्योति डीएले यसरी आभार व्यक्त गरेका छन्।
We normally have the Kalimpong District Hospital in association with us for conducting the medical camps. But now in winter there is always a shortage of blood. So we have conducted this blood donation camp in association with again the doctors from Kalimpong District Hospital. We are very thankful to them because without their help this would not have been possible. And local people are donating their blood. A lot of thanks to them also.
शिविरमा दाताहरूलाई आयोजक पक्षबाट प्रमाणपत्र प्रदान गरिएको थियो भने उक्त शिविरबारे थाना प्रभारी सुभाषिस चाकीले विस्तृत जानकारी गराएका छन्।
हाम्रो डिस्ट्रिक्ट पुलिसको तर्फबाट हामी in association with Kalimpong district blood donation camp organize गरिरहेको छु। अनि यो blood donation camp shortage of blood जुन चाहिँ कालिम्पोङमा छ त्यसको पूर्ति गर्नुको लागि मेनली हामीहरू लक्ष्य हो। So far more than 30 donor, अब 30 पर्सन्सले डोनेट गरिसकेको छ and we are expecting at least more than 50, more than 60, more than 60। र यो महान काममा जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट पुलिसले अर्गनाइज गरिरहेको छ त्योमा चाहिँ हाम्रो रोटरी क्लब, रेड क्रस, अरू संस्थाहरू पनि भाग लिइरहेको छ र they are helping us in every way. We are grateful to all the organization, district hospitals and the general public for supporting this noble cause.
दार्जिलिङको चिया विश्वविख्यात भए तापनि चिया श्रमिकहरूको समस्या भने दिनोदिन जटिल बन्दै गइरहेको बताउँदै चिया उद्योग अनि श्रमिकहरूको आर्थिक उन्नतिका निम्ति हालै कृषक कल्याण सङ्गठन कालेबुङले राज्यसभा सांसद सम्भाजी राजेसँग भेट गरी यस विषय प्राइभेट मेम्बर बिल ल्याइदिने आग्रह गरेको सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
अगर यसलाई राम्रोसँगले नै हामीले अगर चिया बगानमा सुधार ल्याउनु हो भने विशेष लेबर प्लान्टेसन एक्ट सँगसँगै एउटा राष्ट्रिय नीति नै ल्याउनु पर्ने त्यस्तो खालके देखियो। र अहिले हालैमा कृषक कल्याण सङ्गठन टोली दिल्लीमा गएको थियो र त्यो टोलीले विशेष श्री सम्भाजी राजे जो छत्रपति शिवाजीका वंशज हुनुहुन्छ र राज्यसभाका सांसद महाराष्ट्रबाट हुनुहुन्छ र उहाँ विशेष चिया दार्जिलिङ चियाको एकदमै के भनौँ फ्यान पनि हुनुहुन्छ र उहाँसँग हामीले बातचित गरेर एउटा प्राइभेट मेम्बर बिल ल्याउने उहाँलाई हामीले आग्रह गऱ्यौँ र त्यो आग्रहलाई उहाँले मानि पनि लिनुभयो र यो आउने बजेट सेसन हुन्छ, कुन चाहिँ सेसनमा हुन्छ त्यो सेसनमा उहाँले बिल ल्याइदिने उहाँले मतलब हामीलाई प्रतिश्रुति दिनुभयो र बिलको कपी उहाँलाई हामीले दिएको पनि छौँ। र यसमा धेरै हुन त सुधारको जरुरत छ, एउटा फाइनल यसलाई सेप ल्याउनु बाँकी नै छ। र यो सबै डकुमेन्ट गर्ने विशेष हाम्रा यसका मतलब प्रभारी हुनुहुन्छ श्री रञ्जन शर्माज्यू, जो एडभोकेट पनि हुनुहुन्छ, र उहाँलाई नै हामीले लगाएर यी सबै पोइन्टहरू, बुँदाहरू र विभिन्न चिया बगान श्रमिकहरू सँगसँगै चिया पुराना जति म्यानेजरहरू छ उनीहरूसँग बातचित गरेर एउटा मोटामोटी एउटा प्रारूप चाहिँ ल्याएको छ। र मूल कुरा चाहिँ हामी चाहन्छौँ यो बिलमा एउटा जुडिसियल कमिसन बसोस्, ताकि चियाको स्थिति सँगसँगै यसको भविष्य सँगसँगै यहाँ काम गर्ने कर्मीहरूको अवस्था र उनीहरूको घर, उनीहरूको स्वास्थ्य, उनीहरूको शिक्षा र अन्य सुविधाहरूमाथि पनि एउटा सठिकसँगले अध्ययन होस् भन्ने हामी चाहन्छौँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि विशेष लेबर प्लान्टेसन एक्ट जुन चाहिँ अब के अरे 1951 मा इन्याक्ट भएको छ, त्यसमा धेरै सुधारको आवश्यकता छ र त्यसमा पनि धेरै रेकमेन्डेसनहरू हामीले हालेका छौँ। र अर्को चाहिँ के छ भने स्पेसली स्मल टी ग्रोवर्सहरू आजको दिनमा लगभग 1500-2000 टी ग्रोवर्सहरू छ, आफ्नो आफ्नो उनीहरू छ, उनीहरूलाई पनि यो क्षेत्रमा रेगुलेटरी एउटा फ्रेमवर्कभित्र ल्याउने हामीले आग्रह पनि गरेको छौँ, यसमा हालेको छौँ। र विशेष 2011 मा क्यागले भन्छ, कम्प्ट्रोलर अडिटर जेनरलले विशेष टी बोर्डले धेरै रेगुलेसनहरूलाई अगाडि रेगुलेट गर्नुमा चाहिँ फेल भएको त्यो कुरा पनि गरेको छ र नन ट्रान्सपरेन्ट भनेर रिमार्क पनि दिएछ। र साँच्चै नै हो, धेरै पैसा विशेष चिया जति पनि बुट्टाहरू मर्दैछन् रिप्लान्टेसनको लागि, स्पेसली यहाँ काम गर्नेहरूको लागि पैसा चाहिँ आउँछन्, तर त्यो पैसा सठिकसँगले त्यस प्रयोगमा नआएको र त्यसमा भ्रष्टाचार भएको घटनाहरू विशेष क्यागले अलरेडी देखाइसकेको छ, होइन। र अर्को चाहिँ छ तपाईँको विशेष यो कमर्सियल क्रप भएको र स्पेसली यसको ट्याक्स धेरै नै आउँछ, तर त्यो ट्याक्स दिएको हिसाबले त्यो खालके चियापत्ती र चिया बगानमा र चिया श्रमिकहरूको जीवनमा कुनै सुधार पनि आएको छैन। र आजको दिनमा मिनिमम वेज लगभग 300 रुपियाँ राखेको छ है, जबकि दार्जिलिङको चिया 100 रुपियाँ कप बिक्री हुन्छ बाहिर, तर यहाँ 162 रुपियाँ भन्छ। ती आसाममा, ती निलगिरीमा जो चिया चाहिँ 10 रुपियाँ कप बिक्री हुन्छ, उनीहरूको तपाईँको वेज, डेली वेज चाहिँ 340 रुपियाँ छ। यो ठुलो विडम्बना, एउटै देशमा एउटा मापदण्डमा छैन, चियाको बुटाहरू नष्ट हुँदैछ र त्यसमा पनि संज्ञानमा लिने। र अर्को चाहिँ फुड एन्ड सेफ्टी एक्ट 2006, त्यो चाहिँ चिया बगानमा इम्प्लिमेन्ट हुनुपर्छ, त्यो पनि हामीले हालेका छौँ। र सँगसँगै विशेष चिया बगानहरू अचानक बन्द हुन्छ, मालिकहरूले छोडेर जान्छ, अलपत्र बनाउँछन् र त्यसलाई ठिकसँगले सम्बोधन गर्ने सठिक कानुन छैन र त्यो कानुन पनि एउटा स्ट्रिक्ट, एउटा तपाईँको रेगुलेटेड बडी सँगसँगै एउटा सठिक कानुन पनि आउनुपर्ने, त्योभित्र चाहिँ हामीले हालेको छौँ। र अर्को चाहिँ विशेष चियामा खाली जमिनमा रिप्लान्टेसन गर्नुपर्ने र टुरिज्म पनि एउटा केन्द्र सरकारको तर्फबाट एउटा पहल हुनुपर्ने, ती सबै कुराहरू चाहिँ हालेको छौँ। हुन्छ, यो अब एउटा ड्राफ्ट मात्रै हो र म मिडियाकै माध्यमबाट पनि जति पनि चियासँग जडित सङ्गठनहरू छन् जसले दार्जिलिङ चियाको गौरवलाई फेरि पुनः बहाली गर्नु चाहन्छ, फर्काउनु चाहन्छ र यो विशेष बिल आउनुभन्दा अगाडि हामी उनीहरूकोबाट पनि सजेसन माग्न चाहन्छौँ र उनीहरूलाई सङ्गठनसँग सम्पर्क गरिदिने, होइन रहेछ भने हाम्रै रञ्जन शर्मा जो एडभोकेट हुन्छ उहाँलाई पनि सम्पर्क गर्ने, ताकि जब यो बिल आउँछ त्यति बेला दार्जिलिङ चियाको भविष्य सँगसँगै यसमा काम गर्ने सँगसँगै यो जग्गाको एउटा तपाईँको एटलिस्ट आर्थिक उन्नयनको दिशामा एउटा सठिक मतलब कानुनले सम्बोधन गरिदिए जाओस् भन्ने चाहिँ हाम्रो एउटा चाहना छ। र विशेष म धन्यवाद चाहिँ श्री सम्भाजी राजेलाई दिनुहुन्छ, जो छत्रपतिको वंशज हुनुहुन्छ, जो राज्यसभाको एमपी हुनुहुन्छ। उहाँले यो संज्ञानलाई लिएर उहाँले त्यो बिल ल्याइदिने प्रतिश्रुति दिनुभएको छ र सम्पूर्ण दार्जिलिङ चियाका बगानका श्रमिकहरूको तर्फबाट, कृषकहरूको तर्फबाट उहाँलाई म साधुवाद पनि टक्र्याउँछु। र मलाई विश्वास छ सायद आउने बजेट सेसनमा नै अगर त्यहाँ मौका पायो भने त्यसमा बिल ल्याइदिनु उहाँले पछि, होइन रहेछ भने अर्को सेसनमा चाहिँ ल्याइदिने, ताकि दार्जिलिङ चिया सम्बन्धी जति पनि जडित समस्याहरू छ त्यसको एउटा सठिक कानुन र त्यसको सठिक सम्बोधन होस् भन्ने चाहिँ हामी विशेष सङ्गठनले चाहिँ हामीले त्यो चाहना गरेर नै यो कुरालाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
गोरुबथान अनि जलपाइगढी निवासी दुईजना क्यान्सर रोगीहरूका निम्ति मनी ट्रस्टको पहलमा कालेबुङ सहरमा सङ्ग्रह गरिएको सहयोग राशि आज उनीहरूको उपचारका निम्ति परिवार पक्षलाई हस्तान्तरण गरिएको छ। सामाजिक संस्था मनी ट्रस्टको पहलमा सपोर्ट फर लाइफ अन्तर्गत दुईजना क्यान्सर पीडितहरू रत्नबहादुर विश्वकर्म, सिमसारे फागु गोरुबथान अनि सोमिका गुरुङ 12 नम्बर लाइन दुम्सीपाडा जलपाइगढीका उपचारका आर्थिक सहयोगार्थ ट्रस्टले गत 11 जनवरीबाट कालेबुङ सहरमा 18 जनवरीसम्म अर्थ सङ्ग्रह शिविर राखेको थियो।
यसरी उक्त शिविरबाट उठेको राशि आज दुवै पीडित परिवारलाई ट्रस्टले उपचारका निम्ति हस्तान्तरण गरेको छ। शिविरमा मोट 1,28,725 रुपैयाँ सङ्ग्रह भएको थियो, जसलाई दुई परिवार पक्षमा 64,362 रुपियाँ 50 पैसा गरी हस्तान्तरण गरिएको छ। कार्यक्रममा मनी ट्रस्टका सीईओ रेशमा राइसिङ, ट्रस्टी रिजवान रहमान, ट्रस्टी ज्योति कार्की, सल्लाहकार निर्मल दर्नाल, नारायण गजमेर साथै शिविरमा सहयोग पुर्याउने विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम विषय ट्रस्ट पक्षबाट सलिना थापाले थप जानकारी गराएकी छन्।
अन्त यो जति रकम उठेको छ, यो चाहिँ हामीले दुईजना जो पेसेन्ट हुनुहुन्छ, मिस सोमिका गुरुङ र मिस्टर रत्नबहादुर विश्वकर्मा, उहाँलाई चाहिँ बराबर गरेर चाहिँ हामीले दुईजनालाई दिनेछौँ है। र त्यो हामीले डिस्ट्रिब्युट गर्दा चाहिँ 64,362.50 पैसा चाहिँ उहाँलाई एक एकजनालाई चाहिँ जानेछ है। अन्त यति रकम चाहिँ हामी चाहिँ उहाँलाई चेक मार्फत दिनु गइरहेका छौँ है। अन्त
सबै समाजले आएर हामीलाई सघाउ पुर्याउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि समाजले हामीलाई सघाउनु भयो, आशा छ आउने दिनहरूमा तपाईँहरू मात्रै होइन, सबै यो कालिम्पोङभरिकै समाजले बाहिरको मन नसम्झेर हामी सबै एउटै सम्झेर चाहिँ सबै सबै समाजले यसरी नै मनी ट्रस्टलाई अगाडि आएर चाहिँ यहाँनिर सघाउ पुर्याउनु हुनेछ भन्ने आशा राख्छु है। अन्त जति पनि दाताहरू हुनुहुन्छ यहाँ, बाहिरको मान्छे नसम्झी जतिजनाले पनि एक एक रुपियाँ पनि डोनेट गरेर यहाँनिर मनी ट्रस्टलाई सघाउ गर्नुभयो बिमारी पक्षको लागि, तपाईँहरूको यो जति पनि एक एक रुपियाँ पनि छ त्यो चाहिँ बिमारीको परिवार पक्षमा पुग्नेछ भन्ने तपाईँलाई आश्वासन दिँदै म मनी ट्रस्टको सीईओको हैसियतले मनी ट्रस्टको परिवारतर्फबाट तपाईँहरू सबै सबैलाई धन्यवाद टक्राउँदै।